बच्चाको दाँत कति महिनामा आउँदा राम्रो हुन्छ, यो जानकारी आजको बसाइमा छ। असाध्यै भिडियो महत्त्वपूर्ण छ, यहाँले लाभ लिनुहोला र परिवारलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला जिज्ञासा भएमा। भक्त महानुभावहरू, बच्चाको दाँत जन्मिसकेपछि पहिलो पटक आउने महिनालाई विशेष महत्त्वका साथ हेरिएको छ शास्त्रहरूमा। यसले शुभ लाभ अथवा लाभ हानिको सङ्केत गर्छ भनेर वर्णन गरिएको छ। अब यो जानकारी आजको विशेष जानकारी हो र यो जानकारीले यहाँलाई लाभ हुने भए त राम्रै भयो, लाभ नभएका खण्डमा लाभ नहुनेले अथवा त्यो हानि हुनलाई रोक्नका लागि यो भिडियो जरुरी छ। किनभने तपाईँले यो भिडियो सुनिसकेपछि त्यसबाट हुने हानिबाट बच्न सकिन्छ। महानुभावहरू आउनुहोस्, मुहूर्त चिन्तामणिका आधारमा बच्चाको दाँत पहिलो पटक कुन महिनामा आउँदा राम्रो हुन्छ र कति महिनामा आउँदा नराम्रो हुन्छ, यसको समीक्षा गरौँ। यदि पहिलो महिनामा नै बच्चाको दाँत देखिन्छ भने त्यो बच्चालाई खासै राम्रो मानिँदैन अथवा उसको मृत्यु समेतै हुन सक्छ भनेर वर्णन गरेको छ है। दोस्रो महिनामा दाँत निस्क्यो भने आफ्नो भाइ या दाजुलाई समस्या पर्न सक्छ भनेर वर्णन गरिएको छ। अनि तेस्रो महिनामा बच्चाको नयाँ दाँत आयो भने दिदी बहिनीलाई, बच्चाको दिदी बहिनीलाई समस्या पर्न सक्छ भनेर वर्णन गरिएको छ। चौथो महिनामा बच्चाको नयाँ दाँत आयो भने स्वयं आमालाई नै समस्या पर्न सक्छ, बच्चाकी आमालाई त्यसले हानि नोक्सानी पुर्याउन सक्छ भनेर वर्णन गरिएको छ। अब पाँचौँ महिनामा बच्चाको दाँत आयो भने दाजुभाइलाई, उसका दाजुभाइलाई समस्यामा पार्न सक्छ भनेर वर्णन गरिएको छ। अब छैटौँ महिनामा बच्चाको दाँत निस्क्यो भने बालक सुखी हुनेछ भनेको छ। 6 महिनामा दाँत आउनु राम्रो भनेको छ बच्चाको जन्मेको 6 महिनामा। अब सातौँ महिनामा दाँत निस्क्यो भने पिताबाट सुख पाउँछ, यो पनि राम्रो छ। आफ्ना बाउले उसलाई सुख दिन्छन्, माया गर्छन्, सबै सामग्रीहरू, भौतिक सामग्री र आध्यात्मिक सामग्रीहरू दिन्छन् भनेर वर्णन गरिएको छ। आठौँ महिनामा उसको दाँत देखियो भने पनि स्वास्थ्यमा राम्रो, निरोगी भएर बच्चा अगाडि बढ्छ भनेर बताइएको छ। अब 9 महिनामा उसको दाँत निस्क्यो भने असाध्यै सुखी, 10 महिनामा पनि सुखी भनेको छ। बच्चाको 10 महिनामा दाँत निस्क्यो भने पनि बच्चा सुखी हुन्छ, स्वास्थ्य हुन्छ र त्यसबाट सामाजिक काम पनि बन्न सक्छन् त बच्चाबाट भनेर सङ्केत गरिएको छ। र यदि दाँत निस्केकै बालक जन्मियो भने माता पितालाई समस्या पार्छ। हेर्नुहोस् है, माता पितालाई समस्या पार्छ भनेर वर्णन गरिएको छ। फेरि जन्मपछि पनि वर्जित समयमा माथिदेखि पहिले दाँत देखियो भने आफैलाई हानि नोक्सानी पुर्याउन सक्छ भनेको छ। पहिला माथिल्ला दाँत देखियो भने पनि बच्चा स्वयंलाई नै नोक्सानी पुर्याउन सक्छ र माता पिता अथवा उसका आमा बाबालाई समस्यामा पार्न सक्छ भनेर दाँतको वर्णन 10 महिनासम्मको वर्णन गरिएको छ। अब कसै कसैले हामीलाई फोन गरेर सोध्नुहुन्छ 12 महिनामा, 14 महिनामा अथवा 11 महिनामा निस्क्यो भने, त्यहाँभन्दा माथिका महिनाहरूमा निस्क्यो भने ती दाँतहरू निस्केको बच्चालाई अशुभ हुन्छ भनेको छ। अब शुभ हुनका लागि तपाईँले के गर्नुपर्छ भन्ने कुरा आउँछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, बच्चाको दाँत अशुभ महिनामा निस्क्यो अथवा माथिल्लो बाट निस्क्यो या 10 महिना पछाडि मात्र निस्क्यो भने बच्चाका लागि तपाईँले दीप कलश गणेशको स्थापना गरेर ब्राह्मणद्वारा स्वस्ति शान्तिको कर्म गराउनु पर्छ। यदि त्यो पनि सम्भव भएन भने हजुरले विशेष गरेर एउटा शङ्ख, शङ्खमा दही भरेर अनि घण्टसहित शङ्ख घण्ट मन्दिर मठ देवालयहरूमा दान गर्न सकिन्छ। अब त्यो पनि तपाईलाई सम्भव छैन, गाह्रो छ भने अब विशेष प्रकारको शान्ति विधि गुरुहरूले छोटो समयमा गर्ने हुन्छ, त्यो तरिकाले पनि गर्न सकिन्छ। त भक्त महानुभावहरू, दाँतको विषयमा जानकारी लिएर यो भिडियोमा उपस्थित भएँ। यहाँलाई कस्ता कस्ता जिज्ञासा छन् कृपया जानकारी गराउनुहोला। तपाईहरूको जिज्ञासा अनुसारको समाधान दिन हामी तयारी छौँ। नमस्कार।